नमस्ते।
भुल्नुको पीडा के थाहा बिर्सी जानेलाई।
लगाए चाहिँ यत्रो माउरी आयो भने चाहिँ मान्छे सकाउँछ है। यो चाहिँ हाम्रो यहाँ स्पेसल, यो हाम्रो महोत्सवको है।
बेहोसी पछि त होसमा आउँदा।
लगाए चाहिँ यहाँ चाहिँ खतरा रहेछ बिरालो, बाहिरबाट इम्पोर्ट गरेको रहेछ। बिरालो, बिरालो। ल, जनकपुर धाम। यहाँ त खाली छ है। टिकट काउन्टर कता हो थाहा छैन। सम्धि त्यहाँ। टिकट खै कहाँ काट्ने हो? टिकट कता हो काट्ने त? ए, कता हो काउन्टर? ए, उतै?
जनकपुर देखेर जनकपुर।
त्यही नै होला सम्धि रेट। के हो सम्धि, 80 रुपियाँ टिकट है, जताततै एडभर्टाइज मात्रै हो यार। टिकटको नाममा एडभर्टाइजहरू छ यार, यो अब सिमेन्ट के केहरू छ यार। कस्तो पिट्लै जस्तो गरेको। सम्धि, पिट्लै जस्तो गरेको यार मलाई चाहिँ। हेत्तेरी। ल हुन्छ। त्यति नै। ल, हामी यहाँ जनकपुरभित्र इन्ट्री गऱ्यौँ है। ल, त्यहाँ चाहिँ नेपालको फ्ल्याग रहेछ है। सम्धि खुला खुला रहेछ त भित्र त यार, त्यस्तो भिड त नरहेछ। यता चाहिँ नर्सरीहरू रहेछ है। ल, हामी चाहिँ यता छिर्दैछौँ है। यता चाहिँ रीति संस्कृति टाइपको होइन, पुरानो कल्चरलाई तोकेर बनाएको यो भाग। हामी यहाँबाट इन्टर गरौँ। इन्टरको भाग हाम्रो यस्तो छ है। यहाँ चाहिँ पुरै चराइतिर झिलमिल्ली है। यहाँ सम्धि पनि आइपुग्नु भयो टक्क लगाएर। ल, यो चाहिँ गुरुङबाट सुरु गर्ने सम्धि। ल है, गुरुङबाट। हामी पहिला गुरुङबाट सुरु गरौँ है। यहाँ भनेको छ गुरुङ घर। यसो है, गुरुङ घर भिजिट गराउँछ है। देखिँदैन, देखिँदैन। आमामामा, होलसेलमा हो क्या भित्र?
यहाँ हाम्रो चाहिँ गुरुङ ड्रेस लाएर टक्कै कुर्सिनी हामी चाहिँ है।
हजुर, हजुर।
अनि तपाईँहरूलाई पनि हाम्रो वेशभूषा लगाएर चाहिँ फोटो खिच्न, भिडियो बनाउन मन लाग्छ, इच्छुक छ भने चाहिँ जेन्ट्स लेडिज दुवैले पाउनुहुन्छ।
ओके।
अनि हाम्रो घरमा चाहिँ त्यसको चाहिँ सुविधा छ।
सुविधा छ।
त्यसको है।
हजुर।
अनि यहाँ सुकुटी सुकाउँदैछु। सुकिसकेको छैन, सुकेपछि चाहिँ भुटेर दिन्छु। अनि मकै पनि छ त्यहाँ।
हजुर, हजुर। हस् त, धन्यवाद है। ल, हामी गुरुङ घरले भिजिट गऱ्यौँ है। सम्झी, कुमाल घर, कुमाल घर है, कुमाल घर यहाँ। यहाँ बत्ती नै रहेछ गाइज है। सम्धि, यो पो खुल्ला रहेछ है। हाम्रो तामाङ गुरुङको चाहिँ कस्तो गुम्सेको छ। ओहो, ल ल गाइज है। तर त्यो पनि राम्रै देखिन्थ्यो, चुलो सुलो रहेछ। यो चाहिँ छतको लागि चोठा भन्छ, के भन्छ यसलाई होइन? यो त्यहाँभन्दा चाहिँ यहाँ चाहिँ अलिक खुल्ला है। ओके। र गाइज, यो कुमाल घरको चाहिँ बाहिर भ्यू हो। यो चाहिँ गुरुङको है। यो तर लुक्समा त यो नि राम्रै छ लुक्सहरूमा। सम्झी कुन हो यो? थारू है गाइज। ल ल गाइज, हामी थारूमा छिर्दैछौँ है। यहाँ चाहिँ यिनीहरूको कुल देवता होला सायद यो होला। यसलाई यसरी देखाउँ। यसलाई म यसरी छिरेँ। अनि अलि चस्माले हो कि आँखा यस्तो ए अँधेरो। ल, यो चाहिँ हाम्रो थारूहरूको रहेछ है। अँधेरो छ, तर यो चाहिँ थारूवाला घर है। यो यस्तो छ। यहाँ सम्धि पनि, सम्धि र म आज यसो भन्दा अरू पनि छन् है, तै पनि यो चुलो सुलो के के रहेछ नि त। जाउँ सम्धि ल।
थारू घर पनि भिजिट गऱ्यौँ है, थारू घर पनि भिजिट गऱ्यौँ। अब यो दराई है, ल दराईको घर है। तर यो दराईको है, यो थारूको अनि त्यो कुमालहरूको जस लगभग लगभग छतहरू चाहिँ सेम सेम रहेछ है। यहाँ चाहिँ दराई सांस्कृतिक घर भन्ने है। हो सम्झी माछा यो के हो, जाली नै होइन र? यहाँ रहेछ। ओलाखामा धान कुटेको, यो सायद पूजाको लागि होला। यो सुत्ने ठाउँ हो कि के हो सम्झी? यो चाहिँ माछा मार्ने जाली है। हुन त यो उसले माझीहरूले युज गर्नुपर्ने हो। र यहाँ चाहिँ यस्तो किसिमको रहेछ, सायद यो तिजमा व्रत बसी पूजाआजा गर्ने भित्ता अरे, यसले सायद पूजा गर्ने होला है। यहाँ डाउडे नहुने यस यो चाहिँ कुल देवताको रहेछ गाई चाहिँ। यहाँ यस्तो हेर्न सकिन्छ, यो चाहिँ पूजा अर्जन गर्ने होला। यस यो पनि अलिक चिटिक्क खुल्ला। अब हामी यहाँबाट झरौँ निस्कौँ। अर्को कुन बाँकी छ अब सम्झे? अझै छ है। हाम्रो तामाङ हो कि के हो त्यो? ओ सम्झे तामाङ घर यता रहेछ हौ, तामाङ छिरौँ न है। ल है अलिकति अग्लो रहेछ तामाङ घर चाहिँ, यहाँ हेर्न सकिन्छ। ल हामी यहाँबाट फेरि इन्ट्री गऱ्यौँ। अह यो हो नि त, यहाँ चाहिँ हाम्रो अब गौतम बुद्धहरू होइन यताउता। यो चाहिँ छुट्टै के सम्झे, तामाङ भन्ने छुट्टै। ल यहाँ चाहिँ गौतम बुद्ध, यसलाई पूजाको आयोजन गरेको छ। ल यहाँ चाहिँ बाजे नै बस्नुभयो। यस अरूभन्दा यहाँ चाहिँ लुक चाहिँ राम्रो रहेछ नि पुरै उसले कि तामाङ भनेको तामाङ हो नि त। ल हामी यहाँबाट निस्क्यौँ है। यहाँ चाहिँ यो डेकोरेटले अलि राम्रो देखिएको छ। तामाङ घरबाट नि निस्क्यौँ। ल सीमाको घर, ए सीमा के अरे मगरको घरमा है, मगरको घरमा आइपुग्यौँ। मगर नै ठिक ठिक मगर यो गुरुङ तामाङको चाहिँ लगभग यस्तो माथि रहेछ है, अरूको सबै डाउन रहेछ। यो चाहिँ हामी मगरहरूबाट। यहाँ त लास्टै भिड रहेछ, केही छैन।
निस्किने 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 त्यसो बेला हामी छिर्छौँ।
एक्सक्युज मी, अलिक साङ्ग्रो रहेछ यता चाहिँ। ल यो रहेछ है, यो बारले अलिक सानो बार रहेछ तर यति ठिक छ। यहाँ सेलरोटी पनि रहेछ है गाई चाहिँ, मगर यहाँ चोठा पनि रहेछ। तर अलिक साङ्ग्रो रहेछ नि छिर्नलाई। ल मगर घरबाट अब हामी बाहिर निस्किँदैछौँ। अब जाँदैछौँ हामी माझी। के हो यो? ए यो मगरहरूको होइन, मगर भन्नाले नि अब सबैले गर्ने गाउँघरतिर गर्ने चलन है, यो गुन्द्री बुन्ने रहेछ। ल अब हामी जाँदैछौँ माझी घर। बाहिर डेकोरेसन राम्रो रहेछ यसको। वाह यो बवाल रहेछ। यसलाई जातो कि के भन्थ्यो होइन, कमेन्टमा भन्नु होला नाम बिग्रियो भने। ल यो सायद ढोका होला भनेर। यो चाहिँ यहाँ खानासानाको सामानहरू रहेछ है। त्यसपछि यहाँ चाहिँ ल कोठा चाहिँ ठुलो रहेछ है, अहिलेसम्मको देखेअनुसार चाहिँ यो अलिक ठुलो रहेछ कोठा, तर यहाँ आउँदो रहेछ। जाउँ सम्झी। ल हामीहरू चाहिँ यहाँबाट निस्क्यौँ। यता चाहिँ अब पुरानो संस्कृति रीतिरिवाजको घरहरू थिए होइन, हाम्रो संस्कृति झल्काउने। यहाँबाट हामी अब निस्क्यौँ। ल लगाए चाहिँ यहाँ चाहिँ स्ट्याचुहरू रहेछ है। यहाँ चाहिँ चित्रहरू रहेछ तर राम्रो रहेछ। ओहो सम्झी लाइभ हेर न सम्झी, भर्खर लाइभ पेन्टिङ हो कि यो भर्खरै गरेर। वाह है,
आग्रह गर्दै एकपटकको निर्णायक मण्डल तपाईँहरूमा परिचित गराउन लागिराखेको छु। देखिराख्नु भएको छ निर्णायक संयोजक रमेश राणाज्यू, कालो चस्मामा हुनुहुन्छ रमेश राणाज्यू, हात हल्लाइदिनको लागि अनुरोध गर्दछु।
यो नि त आर्ट भनेको ओरिजिनल आर्ट।
उहाँ हुनुहुन्छ रमेश राणा। त्यस्तै गरी राजीव रहमान हुनुहुन्छ अन्य निर्णायक, उहाँ हुनुहुन्छ टिकाराम लामिछाने।
डिजाइनहरू राम्रो रहेछ।
हामी अन्तर्मनदेखि स्वागत अभिवादन व्यक्त गर्दै तपाईँहरूको माझमा जगत
त्यो त सम्झी ढेकी कि के भन्छ होइन?
विद्यालय स्तरीय 2082।
ढेकी कि के भन्छ नि होइन? ढेकी होइन? ए ठेकी ठेकी ए। जस्तो चाहिँ भिड रहेनछ आजको दिन है, शनिबारको दिन हो नि। हुन त तिन तिन ठाउँमा महोत्सव लागेर होला होइन। यता चाहिँ अलि साइड साइडमा चाहिँ हिलो हिलो के होइन, त्यतै अलि हिलो लाग्यो कि। के सम्झी 182 नम्बर हो कि यो? पर्स हेरौँ न सम्झी। ए यो एरियामा चाहिँ हल्का अलि भिड भिड छ है, धुलो उडिरहेको छ यता। के सम्झी?
मसाज गर्नेहरू कि यहाँनिर।
यो चाहिँ नेपाली खुकुरी, गोर्खा भन्छ यसलाई, गोर्खा भनेर गोर्खालीहरूले बोक्नेहरू गोर्खाली भन्छ नि। ल गाइस है, यो ज्याकेट लिउँ कि भन्ने सोचेको है, कस्तो देख्यो हौ म यार। आहा, ल सम्झीलाई कस्तो लाग्यो त आज?
मलाई रमाइलो लागेन, तर हिँड्दा हिँड्दा अलिकति खुट्टा दुखेर चाहिँ अलिकति ढाड दुखेर त्यही हो। खुट्टा खुट्टा देखेर ढाड दुखिरहेको छ।
तर गर्मी भयो भने मलाई त यार।
गर्मी पनि लाग्यो त।
ल गाइस है, यस्तो छ यता, पानी खाँदा खाँदा हैरान भइसक्यो। सम्झी त्यो के हो र त्यो मर्मिटहरू जस्तो जल भित्र गएर तुस रहेछ अन्त के हेर्ने त फेरि होइन। सम्झी एकचोटि भूत घरमा गयो।
गएन, म जबरजस्ती छिराएको म।
इतिहास रचेको महसुस चाहिँ मैले अहिले यहाँ तपाईँहरूको माझमा राख्ने बेला भएको छ। Thank you so much, यति धेरै व्यक्तित्वहरू आउनु भएको छ।
ल यता चाहिँ यो कृषिको अब बिउहरू के के टाइपको ठाउँ रहेछ यता है।
कुकुरलाई सामान लैजाऊ, एक डब्बा चुरीको मह सित्तैमा पाऊ। 200को साबुन लगे नि मह पायो है।
यो बिरालो ए कुकुर रहेछ, बिरालो।
बिरालो हो त।
ल गाई चाहिँ यहाँ चाहिँ खतरा रहेछ बिरालो, बाहिरबाट इम्पोर्ट गरेको रहेछ यो चाहिँ। हजुर बिरालो हो,
बिरालोले भन्छ।
बेलुका आयो कसो छ नि यो?
नेपाली बुझ्दैन होला फेरि। बिरालो
बिरालो बिरालो।
बिरालोको हो।
ल गाई चाहिँ यत्रो माउरी आयो भने चाहिँ मान्छे सकाउँछ क्या डिटेलले बनाएको त यार। है यसको आँखा हेर्नु नि गाई, आँखा आँखा। यता चाहिँ गाई छ है पशु। यो चाहिँ कृषि सम्बन्धी पर्ने भएर हामीहरू चाहिँ यहाँ घडी लिन फर्किँदैछौँ है। सम्झे उता यहाँ चाहिँ एउटा ज्याकेट लिनुपर्ने, बेच्यो कि अब त्यसले बेच्यो भने त कुरै नगर्ने, दिन्छ त्यसले। हो ल गाई चाहिँ यो चाहिँ हाम्रो यहाँ स्पेसल यो हाम्रो महोत्सवको है। ल हामीले चाहिँ सम्झीको लागि चाहिँ घडी किनिसक्यौँ है। सम्झी ठिक छ घडी? यो चाहिँ ब्रान्डेड घडी है गाई। ल सम्झी आइसक्रिम चाखौँ त, कस्तो छ? राम्रो छ। हामीहरू चाहिँ अब आइसक्रिम खान लाग्यो है। यहाँ ठुल दिदीले आइसक्रिम हाल्दिनुहुन्छ है। यसो जाँदै थियो है, ठुल दिदीले बोलाइहाल्यो अनि यसो अब यहाँ अब चाहिँ मेरो बन्दैछ है। अलि मजाले खाँद्नु है। ल अरू भन्दा नि ढाड दुखेर मार्नु लाग्यो नि यार,
ढाड दुखेको त नि।
अरू नै सकेको छैन म त। यहाँ चाहिँ गेमहरू छ है, हेर्न सकिन्छ। गर्मी चाहिँ छ है, गर्मी चाहिँ छ, बल्ल आनन्द भयो।
तपाईँसँग खुल्ला छ?
म दिन्छु म।
आउँदो रहेछ।
हामीहरू चाहिँ अब म्याजिक हेर्न लाग्यो, म्याजिक। मलाई चाहिँ बोर लाग्यो है, सम्झीलाई के लाग्यो अब?
मलाई नि अब अलि बोर बोर पनि लागिरह्यो।
ल है, यो चाहिँ एउटा ऊ पाहो मह पाहो है। यो चाहिँ डग फुडमा अब भनौँ न
मलाई चाहिँ कतिखेर यो घडी घटाम जस्तो मात्रै भएको।
ए घटामा लाउनु न अहिले ट्राई गर्नु।
सङ्गीता।
ल गाइज सम्झीको घडी फिट ठिक छ।
यी यस्तो हुन्छ कि।
त्यो बाइकमा घचाघुचुक ह्यान्डल हुने बेलामा लाग्छ कि त्यसमा।
र आदरणीय दर्शक महानुभावहरू, यति बेला मैले जानकारी पाइसकेको छु, चर्चित गायक शिव परियार आइसक्नु भएको छ।
फाइनली शिव परियार आयो। अझै आधी घन्टा लेट भयो, हामी यहाँबाट गइसक्थ्यौँ।
पलाटी बसेर बस्नुपर्छ क्या हो सम्झि?
हो, जाने होइन? ढाँडो ढाँडो।
आदरणीय व्यक्तित्व, नेपाली कला सङ्गीतको मेरुदण्ड शिव परियार र
वास्तवमा चाहिँ हामी यहाँ कन्सर्टमा आएकौँ है, तर मलाई चाहिँ यस्तो फिल भइरहेको छ कि हामी यहाँमा खाना खान आएको जस्तो।
र अनिल कृष्ण श्रेष्ठज्यूको पनि आगमन भएको छ। यति बेला हामी कला तालीका साथ स्वागत गरौँ हरि दाहाल। उहाँको पर्फर्मेन्स तपाईँहरूको माझ प्रस्तुत गर्छौँ, त्यस पछाडि फेरि तपाईँहरूकै प्रतीक्षालाई सघाउँछौँ।
को यो बाँदर, को यो बाँदर सम्झी, को यो बाँदर फेरि हरिदाल भन्ने को?
यस्तो धारे हात त नलगाउनु न भाइ, कस्तो तपाईँको छोरो भतिजा जस्तो देखिन्न र?
म त रिस उठ्यो अब त होइन।
भगवान्, कस्तो मजाले यस्तो गर्नुभएको त नि।
2 घन्टा भइसक्यो यार, ढाँड दुखिसक्यो यार, भोक लागिसक्यो। खाजा नै लिनु गएको छैन यार, आउँछ आउँछ भनेर यस्तो अलिक हुन्छ नि यार।
मन त सबैलाई पराउनु पर्यो नि, राम्रो मान्छेको मनले त सबैलाई मन पराउँछन्। शिव दाई भनेको बडा धमाका हो, एकछिनपछि खोल्नुपर्छ कि त्यो धमाकालाई।
कति बजे आउँछ भने त हुन्थ्यो नि यार।
अहिले पनि हाम्रो स्टेजमा आउँदै हुनुहुन्छ हरि दाहाल।
शिव परियार आउँछ आउँछ भन्दा भन्दा 2 घन्टा जति वेट गऱ्यौँ है, भोक लागिसक्यो। यहाँ सम्झीले ऊ बदाम लिनु लाग्नुहुन्छ। अब चाहिँ अलिक छेउमा गएर बसौँ है, पानी लानु सम्झी।
पानी पनि खाएको छ।
अब चाहिँ आयो होला है, अब चाहिँ आयो होला।
ल फेरि फेरि एकचोटि ल, रेडी 1 2 3 गो। अब लास्ट है त, लास्ट है त। अझ मजाले आओस् न, यत्रो हजारौँ हुनुहुन्छ तपाईँहरू, आवाज यति मात्रै 100 जना जस्तो कि। शिव परियार।
पाकेर खाएको फल मिठो, काँचैमा लाएको माया मिठो। पाकेर खाएको फल मिठो, काँचैमा लाएको माया मिठो। याद आउँछ मलाई सताउँछ मुटु दुख्छ मेरो बेसरी। भन तिमी बिना यो रात दिन कटाउँ मैले कसरी। छोडी गयौ तिमीले मलाई, मेरो जीवन दुखेको छ। बेहोसी पछि त होसमा आउँदा माया अमृत पिएदेखि जिन्दगी क्या बिरामी भो। यहाँ पिउने म पिलाउने को हो, क्या बदनामी भो। यहाँ पिउने म पिलाउने को, क्या बदनामी भो।
ल गाइज है, यहाँ चाहिँ भगवान्हरूको मूर्तिहरू बनाएको रहेछ है। नमस्ते। होइन, सुरुवातमा गौतम बुद्धबाट जाउँ है। यो चाहिँ गौतम बुद्ध रहेछ यहाँ। यहाँ शिवजी नै रहेछ है, शिवजी। र यहाँ गणेश त प्याक रहेछ है। यो के माता भन्थ्यो बिर्सेँ।
अब एकचोटि फेरि पनि यताको साथीहरूको हातमा क्ल्याप।
यो चाहिँ एक सेकेन्ड गाडा है।
भेटौँ भेटौँ लागिरहन्छ तिमीसँगै जहिले पनि कसम
यहाँ यो चाहिँ कङ्गारू हो गाइज है, यो चाहिँ कङ्गारू हो है। तपाईँले चिन्नुहुन्छ कि हुन्न है?
हो कि होइन साथीहरू? भेटौँ भेटौँ लागिरहन्छ तिमीसँगै जहिले
ए बच्चा नि रहेछ गाइज यार, यादै नगरेर। यो चाहिँ हात्ती रहेछ है, घुराहरू यहाँ चढिरहेछ गाइज है। ए चिप्लेट हो यो। ए विष्णु भगवान्को सर्प जस्तो छ है यो। यहाँ चाहिँ आमाले दुध खुवाइरहेछ बच्चालाई। ओ क्रोकोडाइल, यो चाहिँ क्रोकोडाइल रहेछ। सम्झे तगडा रहेछ यार। सम्झी रेडी भयो फोटोको लागि। ल गाइज अब चाहिँ मेरो पालो फोटो खिच्ने है।
स्वर कस्तो सुनिएछ?
सम्झीले त्यहाँ खिचिरहनु भएको छ,
कतिलाई मन पर्यो?
म चाहिँ यो विङ्समा खिच्छु है।
ओके। र आशीर्वादले
ल गाइज हामीहरू यहाँबाट निस्केको है।
यो मूर्ति भएको ठाउँहरूबाट यहाँ अब के के छन् है, तर राम्रो राम्रो छ नि त। ल गाइस, म चाहिँ अहिले यहाँ टोइलेटतिर छु है। यो अलि युरिनहरू गर्न यहाँ मेरो सम्धि जानु भएन सायद यता होला। अनि त्यसपछि यहाँबाट जानु पऱ्यो। म चाहिँ भित्र छिरिनँ है, अलि युरिन धेरै गनायो क्या, नाकै भत्केला जस्तो भयो। सो सम्धि त्यहाँ आउँदै हुनुहुन्छ एकछिनमा, म चाहिँ एकछिन वेट नै गर्छु यता है। यहाँ रहेको छ गाइस शौचालय, पिउने पानी भने, पिउने पानी भने त्यहाँ गीत पनि त्यही चलिरह फेरि। ल गाइस है, हामीहरू चाहिँ महोत्सवबाट निस्किँदैछौँ। आजको दिन जे होस् राम्रै राम्रो थिएन सम्झ, जे होस् भनेको सिङ्गर पनि आयो, यो कुनै कुनै फेभरेट आयो हुन्थ्यो जस्तो चाहिँ भएको थियो। शिव परियार आइहाल्यो, सो एकदम खुसी लागेको छ। अब चाहिँ हामी पौडेल, त्यो त शिव परियार। अनि के भन्छ अरे, अहिले हामी चाहिँ ठ्याक्कै मूल बाटोमा आइसक्यौँ र आज चाहिँ जे होस् राम्रै गयो आजको दिन। तर अलिक केही सामानहरू चाहिँ लिन पाएनौँ, थोरै एक्सपेन्सिभ थियो, प्राइसभन्दा ओभर थियो, सो केही लिएन। तर जुलीको लागि एउटा मैले हड्डी चाहिँ लिएर आएको छु है। यो हेर्न सकिन्छ, 200 भन्दै थियो, 150मा लिएँ यसलाई। सो केही छैन है। अनि अर्को भनेको ए सम्झी सरफ रहेछ नि, साबुन सरफ सम्झी सोधौँ न। ओहो। ल मलाई चाहिने सपिङहरू यहाँ रहेछ है, यो गरिदिनु। यसलाई कति भन्नु अरे?
यो 100 रुपियाँमा यति आयो।
यो 100मा यति नै?
एक्स्ट्रा आयो अहिले।
यो एक्स्ट्रा हो, ल ठिक छ, यो पनि गरिदिनु। सम्झे कहाँ जानुभयो सम्झे? ल गाई चाहिँ सरफ लाने हो क्या झन्, थेत्तेरी त्यो कुरै गर्ने।
बकेट देखाउनु।
सस्तो त अलिकति मिलाउनु भयो भने त अझ राम्रो हुन्थ्यो क्या भनेको। यहाँ होलसेलमा सामानले मैले ल स्कुटीमा लान गाह्रो होला जस्तो लाग्छ सम्झी। आमा यो 10 किलो छ होला। सरफ दुईवटा ल्याऊ होइन, 4 4 8 किलो भइहाल्यो। अरू के के छ? ल गाई, ए सम्झी उता फोटो खिच्ने भने तपाईँले यो त्यो जनकपुरको उता अगाडिबाट त्यहीँ नकुलै जाने। ल गाइज है, सम्झी चाहिँ बाइक लिन गइसक्नु भएको छ है त्यहाँ। अनि यो जनकपुरको भ्यू हो, सो राम्रो देखिएको छ है फोटोमा। ल गाइज, ल भ्लगमा ल नौजवानहरू भेट भयो। ल
ल दाजु आरामले जानुहोस्।
ल ल, thank you है।
के हो भ्लग दाजु?
देव डेली भ्लग हो। गाइज भरेर आयो ट्याङ्की, डुङडुङ गर्न आयो थट। ल गाइज, यो चाहिँ यहाँको भिड है, भिडहरू यस्तो पो छ त यहाँ त फेरि। ए माइला दाइ लौ न। ओके ल हामी चाहिँ यहाँबाट निस्किसक्यौँ है। ए, कस्तो झसङ्गै बनायो है। ल गाइज, अब जनकपुरलाई नि बाई बाई गर्ने बेला भइसक्यो हाम्रो है। तर सम्झी युके भन्दा त धेरै राम्रो बनायो है, डिटेलको साथमा। आहा होइन, खर्च यसमा गयो जस्तो छ यसको। लास्ट ट्राफिक जाम छ कि के हो? ल गाइज, यो कुहिरो होइन, यो त्यो धुलो हो है। ए बाटो बन्दै रहेछ नि, त्यही भएर पो त यस्तो भएर रहेछ, यस्तो भएर रहेछ क्या, त्यही भएर धुलै धुलो रहेछ। सम्झी आज त्यहीँ बस्नुपर्ने स्थिति त आउनु नि। फर्किहाल्ने भने होइन नि।
त्यो नजाने भनेको त्यसले।